अनि हार्दिक स्वागत छ। म राजन गौतम। हाल म जापानको टोकियोमा बस्छु र जापानमा आएको लगभग 5 वर्ष हुन लाग्यो र म विद्यार्थी भिजामा आएर अहिले विद्यार्थी जीवनलाई समापन गर्दै यहाँ रोजगार गर्ने गर्छु, जागिर खान्छु। र मलाई नेपालमा हुँदाखेरि चिन्नुहुने मेरा नजिकका आफन्त, इष्टमित्र, त्यस्तै गरी मैले सञ्चारकर्ममा कमाएका मित्रहरूले धेरै म्यासेज गरिराख्नु भएको हुन्छ इनबक्समा र कुराकानी हुँदाखेरि सोधिराख्नु भएको हुन्छ, जापान आउन चाहन्छु, जापान कस्तो छ, जापानमा सम्भावना के छ। मलाई आजभन्दा 4 वर्ष अगाडि पनि त्यस्तै गरी सोध्नुहुन्थ्यो र अहिले पनि त्यसै गरी सोध्नुहुन्छ। इभन कतिपय मेन स्ट्रिममा राम्रोसँग काम गरिराख्नुभएका र बाहिरबाट एकदमै राम्रो स्टाटस देखिएका सञ्चारकर्मी मित्रहरूले पनि धेरै पटक जिज्ञासा राख्नु भएको छ र त्यो जिज्ञासा राख्नुहुने मध्ये कतिजना चाहिँ विभिन्न देशहरूमा पुगिसक्नु भएको छ र कतिजना चाहिँ जापान पनि आइसक्नु भएको छ। आज चाहिँ मलाई तपाईँलाई थोरै मेरो आफ्नै एक्सपिरियन्स सेयर गर्न मन लाग्यो, किनकि मेरो अनुभवबाट तपाईँले खोज्नु भएको जवाब भेट्नुहुन्छ भन्ने मेरो ठम्याइ हो। मलाई थाहा छैन मेरो अनुभवले तपाईँलाई तपाईँको जिज्ञासा मेट्न सहजता प्रदान गर्नेछ या छैन। यद्यपि मैले आफ्नो एक्सपिरियन्स सेयर गर्नु नै सबैभन्दा सही मार्गदर्शन हो भन्ने ठान्दछु। नेपालमा एक किसिमको राम्रै इन्भाइरोमेन्ट हुँदाहुँदै छोडेर आउने मध्येको एक पात्र हो म आफै पनि। म झन्डै झन्डै एक दशकको हाराहारीमा औपचारिक अनौपचारिक सञ्चारकर्म गरिसके पछाडि जापान आएको हुँ र जापान आएर यहाँको जापानिज भाषा स्कुल पढिसकाएँ। त्यस पछाडि भोकेसनल कलेज गएँ र त्यो सकाएर अहिले चाहिँ जागिर गर्दैछु। र यहाँ आउन चाहने जो कोही हुनुहुन्छ, तपाईँले सिक्नुपर्ने र गर्नुपर्ने भनेको चाहिँ मुख्य कुरा चाहिँ एउटा भाषा त चाहि नै हाल्यो, किनकि तपाईँ हामीले जानेको इङ्ग्लिस, तपाईँ हामीले जानेको हिन्दी, तपाईँ हामीले जानेको नेपाली भाषा त यहाँ चल्दै चल्दैन। त्यसैले मुख्य कुरा सुरुवातमा भाषा पढ्नुहोस्। र दोस्रो कुरा भनेको चाहिँ जापान यदि आउँदै हुनुहुन्छ भने तपाईँ 1 वर्ष 2 वर्षमा म अथाह सम्पत्ति कमाउँछु, फर्किन्छु, काठमाडौँ, विराटनगर, त्यसै गरी बुटवल, पोखरा लगायतका एकदमै भनौँ न धेरै जनघनत्व भएको सहरमा, महँगा सहरमा घर बनाउँछु अथवा त्यहाँ सम्पत्ति जोड्छु भन्ने सपना देख्नुहुन्छ भने चाहिँ नआउनुहोस्। तपाईँ केही समय यहाँ अध्ययन गर्छु, यहाँको वातावरणमा भिज्छु र त्यहाँ अलि लामो समय गरी रहने गरी चाहिँ जान्छु र त्यहाँ गएर म करियर डेभलप गर्छु भन्ने सोच्नुहुन्छ भने चाहिँ जापान तपाईँको लागि बेस्ट कन्ट्री हुन सक्छ। र अर्को कुरा यो पनि हो कि तपाईँले मेहनत गर्छु, म आफूले सक्दो प्रयास गर्छु, म कुनै पनि अप्ठ्यारादेखि हरेस खाँदिनँ, म कुनै पनि अप्ठ्याराहरूसँग हार मान्दिनँ भन्ने मनस्थिति, मनोबल चाहिँ बनाउन सक्नुपर्छ। त्यसो गर्नुभयो भने जापान मात्र होइन, जुनसुकै देशमा अथवा जुनसुकै ठाउँमा रहनुभयो भने पनि खासै तपाईँलाई अप्ठ्यारो पर्दैन अथवा तपाईँले चाहनुभएको लक्ष्य प्राप्त गर्नुहुन्छ भन्ने मलाई लाग्दछ। म आफ्नै अनुभव भन्नुपर्दाखेरि जापानिज भाषा पढ्दै गर्दाखेरि सुरुवातमा भर्खरै नेपालबाट आउँदाखेरि धेरै कठिनाइहरू भोगेको हो। कठिनाइ कसरी भोगियो अथवा गाह्रो भनेको के हो त जापानमा भन्ने पनि लाग्न सक्छ। यहाँ गाह्रो भनेको अरू केही पनि होइन, हामी नेपालमा थोरै काम गरिराखेको अनि यसो गरे पनि भइहाल्छ नि, हल्का फुल्का हरेक कामलाई भनौँ न त्यति अलिकति गहन रूपमा नलिराख्ने बानी भएको मान्छे यहाँ आएपछि काम भनेको काम हो, गर्ने भनेको गर्नुपर्छ, तोकिएको कुरा गर्नुपर्छ। अलिकति त्यस्ता रुल्सहरूले गर्दाखेरि चाहिँ अप्ठ्यारो लाग्ने हो। अरू खासै अप्ठ्यारो केही पनि देख्दिनँ। विद्यार्थी जीवनमा हुँदाखेरि चाहिँ पार्ट टाइम जब गर्दै र कलेज पनि नियमित जानुपर्ने, स्कुल पनि नियमित जानुपर्ने र त्यसले गर्दाखेरि सुत्ने र आफ्नो पर्सनल व्यक्तिगत समय चाहिँ अलिकति कम हुने अवस्था रहन्छ। त्यसलाई नै अप्ठ्यारो अथवा गाह्रो भनेर मान्ने गरिन्छ। अर्को भनेको चाहिँ यहाँको महँगी पनि हो। धेरै विद्यार्थीहरूलाई जो नेपालबाट अथवा नेपाल जस्ता देशबाट आउँछन् उनीहरूलाई जापान आइसकेपछि पर्ने समस्या भनेको चाहिँ एउटा पैसा कमाइ हुन्छ पार्ट टाइम जब गरेर, तर खर्च पनि अत्याधिक हुन्छ। जस्तै खर्च अत्याधिक केमा हुन्छ भन्दा घर भाडामा हुन्छ। त्यसै गरी तपाईँको कोचोही, जसलाई चाहिँ हामी ट्रेन फेयर भनेर बुझ्दा पनि फरक पर्दैन, किनकि अधिकांश हामी टोकियोमा रहनेहरू चाहिँ हिँड्ने भनेको नै ट्रेनमा हो। र यो चाहिँ अलिकति महँगो छ र त्यसका अलावा अब कपडाहरू पनि महँगै छ र खानेकुराहरू पनि नेपालको तुलनामा महँगो छ। यसले गर्दाखेरि चाहिँ पैसा कमाइयो, तर कमाइए तापनि त्यो बचाउने सम्भावना कम रह्यो। अर्को मुख्य कुरा विद्यार्थी हुन्जेल चाहिँ स्कुल कलेजको फी पनि हो, टाउको दुखाइको विषय धेरैलाई। उता नेपालबाट ऋण गरेर आइएको हुन्छ 12-13 लाख कम्तीमा पनि, त्यसलाई पनि तिर्नुपर्ने हुन्छ। र यता कलेजको फी पनि वर्षमा कम्तीमा पनि 7-8 लाखदेखि 9-10 लाख अथवा 12-13 लाख रुपियाँसम्म पनि तिर्नुपर्ने कलेजहरू हुन्छ, त्यहाँ पनि तिर्नै पर्यो र घरमा पनि पठाउनै पर्यो र आफ्नो खर्च पनि मेन्टेन गर्नै पर्यो। यसले गर्दाखेरि कामको चाहिँ अलिकति प्रेसर पर्छ र जसले गर्दाखेरि अधिकांश नेपालीहरू, खास गरी मैले आफूले देखेको धेरैजनाले पढ्ने भन्दा पनि पैसा कसरी कमाउने भन्ने मात्रै सोचाइराख्नुहुन्छ। त्यो एक हदसम्म बाध्यता पनि हो, किनकि घर परिवारले पनि आशा गरिराखेका हुन्छन्, आशा मात्र होइन त्यहाँ पठाउनै पर्ने बाध्यता हुन्छ होइन। नपठाउँदाखेरि चाहिँ धेरै बढ्दै जाने अथवा त्यसले चाहिँ पछाडि ठुलो समस्या सिर्जना गर्ने खालका वातावरण पनि हुन्छ, त्यसले गर्दाखेरि पनि समस्या पर्दछ। तर ती सबै कुराहरूलाई यदि व्यवस्थापन गर्न सकियो र यहाँ आएर 2-4 वर्ष तपाईँले सही रूपमा मेहनत गर्नुभयो, मेहनतको अर्थ तपाईँले दिनरात घोडा दसेर पढ्नुपर्छ भन्ने छैन जापानमा। म आफ्नै अनुभव के भन्छु भने तपाईँले केवल नियमित स्कुल कलेज जानुभयो र स्कुल कलेज जानुभएको समयमा नसुतिकन ननिदाइकन तपाईँले टिचरले तपाईँको लेक्चरले सिकाएको कुरा सुन्नुभयो र क्लासमा गराएको प्र्याक्टिस गर्नुभयो भने तपाईँलाई पर्याप्त हुन्छ। त्यसको उदाहरण म आफै हो। मैले घरमा आएर अथवा बिदा लिएर पढेको कुनै दिन छैन र थिएन पनि। तर जापानमा 4 वर्षको अध्ययन पश्चात जापानिज भाषामा प्रब्लम छैन र जापानिज भाषाकै प्रब्लमले गर्दाखेरि राम्रो जागिर पाउन सकिनँ भन्ने कुनै पश्चाताप छैन। यो म तपाईँलाई आफ्नो अनुभव सुनाइरहेको छु र तपाईँले पनि यति नै गर्नुभयो भने नियमित कलेज जानुभयो र कलेज जानु भएर त्यो कलेज समयमा राम्रोसँग पढिदिनु भयो भने इनफ हुन्छ। मुख्य कुरा जापानमा आइसकेपछि दुईटा कुरा, इच्छा शक्ति र जापानिज भाषाको ज्ञान भयो भने तपाईँले यहाँको जीवनयापनलाई सहज बनाउन सक्नुहुन्छ। यो मेरो र मभन्दा धेरै अगाडिदेखि आउनुभएका अग्रजहरूसँगको सङ्गतले मैले भन्न सकेको हो। र अर्को कुरा, यहाँ काम गर्न धेरै सजिलो छ। हरेक कुराहरू सिस्टमेटिक ढङ्गबाट गरिएको हुन्छ। तपाईँले एकपटक हेरेपछि जान्ने एकदमै सजिला खालका कामहरू हुन्छन्। एकदमै अप्ठ्यारो गाह्रो गर्नै नसकिने काम भनेको खासै जापानमा छैन। यो कामको सन्दर्भ आउँदा धेरैजना व्यक्तिहरूले सोधिराख्नु भएको हुन्छ, जापानमा गएर के काम गर्नुहुन्छ र कस्तो खालको काम गर्नुपर्छ, कति कमाइ गर्नुहुन्छ। धेरैले सोध्ने कुराहरू चाहिँ यो पनि हो। र कामकै सन्दर्भमा चाहिँ सुरुवातमा आउँदाखेरि, विद्यार्थी भएर आउँदाखेरि सबैले गर्ने चाहिँ पार्ट टाइम जब नै हो, जसले यहाँ जापानमा आरुबाइतो भनिन्छ जापानिज भाषामा, सबैले गर्ने यो नै हो। र विद्यार्थी भिसामा आउनेहरूले जापानमा हप्ताको 28 घन्टाभन्दा बढी काम गर्न नपाउने प्रावधान छ। तर यो भनिराख्दाखेरि 28 घन्टाको कामले जापानमा रहेर खाना बस्न मात्रै पुग्ने अवस्था हुन्छ। कलेज फी तिर्नु पर्यो, नेपाल पठाउनु पर्यो। त्यसले गर्दाखेरि सबैले कानुनी जुन एउटा प्रावधान छ त्यसलाई चाहिँ उल्लङ्घन गरेको हुन्छ। भनेको 28 घन्टाको कामले चाहिँ यहाँ खाना बस्नको लागि सम्म चाहिँ जसोतसो पुग्छ, त्योभन्दा बढी पुग्दैन। त्यसैले घन्टामा 40 घन्टा त मिनिमम गर्नै पर्छ। त्यतिले चाहिँ लगभग कलेज फीसम्म तिर्न पुग्ला। तर नेपालै पठाउने र अलिकति अर्थ सङ्कलन नै गर्ने, आर्थिक समृद्धि नै प्राप्त गर्ने उद्देश्य राख्नेहरूले चाहिँ घन्टामा 60 घन्टासम्म काम गर्ने, 60 घन्टाभन्दा बढी काम गर्नेहरू पनि हुनुहुन्छ। पहिले पहिले चाहिँ अब यो प्रावधानमा 28 घन्टा भए पनि कति काम गर्यो भनेर खासै सोधीखोजी नहुने र त्यसको रेकर्ड पनि नहेर्ने गर्दाखेरि चाहिँ अप्ठ्यारो थिएन। अहिले पछिल्ला दिनमा चाहिँ अब भिजा चाहिँ एक्सटेन्सन गर्ने बेलामा त्यो सबै कति कमायो, कुन कुन ब्याङ्कमा कुन कुन ठाउँबाट कति चाहिँ रकम आएको छ त्यो सबै हेर्ने, जस्तै जापानिज भाषामा भन्नुपर्दा खाजे नोजे हेरिदिन्छ। त्यो गरे पछाडि तपाईँले वर्षमा कति कमाउनु भयो, कति ट्याक्स दिनुभयो भन्ने देखिन्छ। एउटा विद्यार्थीले कमाउन सकिने अथवा 27-28 घन्टा काम गर्दाखेरि कति कमाउन सक्छ र उसले कति काम गर्यो भन्ने त्यो चाहिँ क्यालकुलेसनमा देखिन्छ। र देखिसके पछाडि चाहिँ पढ्ने भनेर आएर यहाँ चाहिँ धेरै काम गर्यो भनेर भिसा नदिएको कारणले गर्दा, एक्सटेन्सन नभएको कारणले गर्दा फर्किनु परेको, बिचैमा पढाइलाई रोकेर फर्किनु परेको र अब नेपाल फर्किन पनि नसक्ने र यहाँ वैधानिक रूपमा बस्ने बाटो पनि नहुँदाखेरि चाहिँ नक्कली झुटो चाहिँ शरणार्थीको आवेदक बन्न पुगेका थुप्रै विद्यार्थी साथीहरू हुनुहुन्छ। र विद्यार्थी साथीहरू मात्र होइन, यसका अलावा अन्य भिजामा आउनुहुने महानुभावहरू पनि भिजा एक्सटेन्सन नभइसकेपछि चाहिँ के गरिँदा सहज विकल्प भन्दाखेरि चाहिँ अवैधानिकै भए तापनि अथवा झुटै भए पनि शरणार्थी आवेदन दिउँ न भन्ने खालको मानसिकता र यसले चाहिँ धेरै व्यक्तिहरूलाई त्यतातर्फ आकर्षित गरेको र पछिल्ला दिनमा त्यही कारणले गर्दाखेरि पनि राम्रोसँग विद्यालयमा पढिराख्ने, स्कुलमा गइराख्ने साथीभाइहरूलाई पनि समस्यामा परिराखेको हामीले देखेको छौँ। मेरो आफ्नै अनुभव भन्नुपर्दाखेरि मसँगै पढ्ने साथीहरूलाई पनि त्यो समस्या परेर उहाँहरूको चाहिँ भिजा एक्सटेन्सन नभएर केही नेपाल फर्किनु भएको अवस्था थियो भने केही चाहिँ जापानमै शरणार्थी आवेदकको रूपमा रहिराख्नु भएको छ। यो नेपाल अथवा नेपालीको मात्रै समस्या नभइकन खास गरी साउथ एसियन मुलुकबाट आउने अधिकांश विद्यार्थीहरूको चाहिँ प्रब्लम नै हो र धेरैले यस्तो गरिराखेका हुन्छन्। केही हदसम्म त कसैको त बाध्यता पनि हो। अब नेपाल जाँदाखेरि पनि लागेको ऋण तिर्न सकेको छैन, त्यो तिर्नु पर्यो र यहाँ बस्नु भने पनि कानुनी रूपमा बस्न दिँदैन। अब बस्ने विकल्प भनेको के त भन्दाखेरि कि शरणार्थी आवेदक बन्नु पर्यो, कि कोही जापानिजसँग बिहे गर्नु पर्यो, अथवा यदि सम्भव भयो भने पैसा खर्च गर्न सक्ने हो भने व्यवसायिक भिजा चाहिँ अप्लाई गर्नु पर्यो, बिजनेस भिजा चाहिँ अप्लाई गर्नु पर्यो। तर यो तिनवटा अप्सन मध्येमा सबभन्दा सजिलो भनेको चाहिँ शरणार्थी आवेदक भयो। यसका लागि सहजीकरण गरिदिने व्यक्तिहरू पनि भेटिन्छ, केही पैसा खाएर, अवैधानिक हुन् तर भेटिन्छ। किनकि जहाँ चाहिँ समस्या हुन्छ अथवा जहाँ चाहिँ त्यस्ता बाटाहरू हुन्छ त्यहाँ बाटा कोरेर बस्नेहरू अवश्य पनि हुन्छन्। जापानमा पनि त्यस्तै छन्। त्यो नेपाली समुदायभित्र मात्र होइन, जापानकै कानुन व्यवसायलाई अप्नाइरहेका कानुन व्यवसायहरूले पनि यस्ता कामहरूलाई सहज गरिदिन्छन् अथवा सहजीकरण गरिदिइरहेका हुन्छन्। उनीहरूले केही पैसा लिन्छन् र त्यसलाई सहजीकरण गरिदिन्छन्। मेरो आजको कुराकानीले चाहिँ तपाईँलाई के भन्न खोजेको भने जापानमा तपाईँले अलिकति लङ टर्म भिजन लिएर आउनुभयो भने सम्भावनाहरू छन्, सम्भावना नभएको होइन, राम्रो सम्भावना छ। यहाँ आएर निकै राम्रो प्रगति गर्नुभएका थुप्रै महानुभावहरूसँग मैले अन्तर्वार्ता लिएको छु, थुप्रै व्यक्तित्वहरूसँग मैले कुराकानी गर्ने अवसर पाएको छु। उहाँहरूको सङ्घर्ष, सफलताका र उहाँहरूको समृद्धिका कथाहरू पनि तपाईँलाई प्रस्तुत गरिराखेको छु। त्यसैले तपाईँ सक्नुहुन्छ त स्वदेशमै केही गर्नुहोस्, दुःख गर्नुहोस्। हामीले यहाँ आएर गर्ने दुःख स्वदेशमै गऱ्यौँ भने पनि त्यो खेर जाँदैन। त्यसले तपाईँलाई यहाँ बसेर दिने जति समृद्धि दिन्छ, यो यहाँ आइसकेपछि फिल गर्ने, महसुस गर्ने कुरा हो। तपाईँले पनि भोलि आउनु भएपछि यही कुरा महसुस गर्नुहुन्छ। तर होइन, म जसरी पनि देशको सिमाना एकपटक काट्न चाहन्छु, म एकपटक कुनै न कुनै देशको विदेशको चाहिँ अनुभव लिन चाहन्छु भन्नुहुन्छ भने आउनुहोस्, पहिला राम्रोसँग स्वदेशमै भाषा पढ्नुहोस्। देशमा एकदमै सस्तो फीमा, शुल्कमा तपाईँले जापानिज भाषा अध्ययन गर्न सक्नुहुन्छ। त्यो बेलामा राम्रोसँग भाषा पढ्नुहोस् र अनि अप्लाई गरेर आउने सन्दर्भमा चाहिँ अलिकति रिलायबल एजुकेसन कन्सल्टेन्सीहरूसँग पुग्नुहोस्, कन्सल्ट्यान्टहरूसँग सरसल्लाह गर्नुहोस्। अब रिलायबल कसरी छान्ने भन्ने लाग्ला, उहाँहरूको हिस्ट्री हेर्नुहोस्, उहाँहरूले कस्ता कस्ता विद्यालयहरूमा, कुन कुन ठाउँको विद्यालयहरूमा पठाउनु भएको छ, त्यो हिस्ट्रीहरू हेरेर तपाईँले चाहिँ यो कुन चाहिँ राम्रो हो या होइन भनेर थाहा पाउन सक्नुहुन्छ। र यसका अलावा यो चाहिँ विद्यार्थी भिजामा आउन चाहनेहरूको लागि भयो। योभन्दा बाहेक जस्तै कतिपय साथीहरू कुक भिजामा आउनेहरू हुनुहुन्छ, उहाँहरू आउनुहुन्छ भने तपाईँ कस्तो खालको रेस्टुरेन्टमा जाँदै हुनुहुन्छ र त्यहाँ चाहिँ तपाईँले कस्तो खालको काम गर्नुपर्छ, तपाईँ वास्तवमा कुक भिजामा आउँदै हुनुहुन्छ भने तपाईँ कुक हो कि होइन, तपाईँले किचनमा हलमा काम गर्न सक्नुहुन्छ कि हुन्न, तपाईँले केवल 10 वर्षको अनुभव कागजमा मात्रै बनाउनु भएको हो कि आफूसँग पनि अनुभव छ, अथवा 10 वर्षको अनुभव छैन भने पनि तपाईँलाई त्यो फिल्डसँग सम्बन्धित जानकारी छ कि छैन, यति कुरा मनन गरेर आइदिनु भयो भने तपाईँलाई अप्ठ्यारो पर्दैन। यसका अलावा अब चाहिँ दक्ष जनशक्तिको रूपमा आउने बाटाहरू पनि छन् र त्यसो त पछिल्ला दिनमा जापानले चाहिँ अहिले नयाँ भिजा प्रक्रिया अन्तर्गत दक्ष तथा अर्धदक्ष कामदारहरू पनि ल्याउने प्रक्रियामा छ। त्यसो त नेपालमा सुरुवात भएको छैन। 2019 को लागि भने नेपालमा खासै इक्जामहरू पनि भएनन्। यसले गर्दाखेरि 2019 भन्दा पछाडि चाहिँ नेपालबाट पनि दक्ष तथा अर्धदक्ष कामदारहरू ल्याउने प्रक्रिया सम्झौता भइसकेको र त्यो अनुसार प्रक्रिया अगाडि बढिराखेको हुँदाखेरि त्यसमा पनि सम्भावना छ। त्यसमा भयो भने तपाईँ चाहिँ कम लागतमा सिधै काम गर्न आउनु पाउनुहुन्छ, त्यो पनि उत्तम विकल्प भयो। र त्यो भएन, तपाईँसँग उमेर पनि छ, उत्साह पनि छ, तपाईँ केही गर्न चाहनुहुन्छ भने सबभन्दा बेस्ट भनेको मेरो आफ्नै अनुभवमा भन्नुपर्दा विद्यार्थी भिसामा नै आउनु हो। किनकि विद्यार्थी भिसामा आइसक्नु भए पछाडि तपाईँले यहाँको समुदाय, यहाँको चाहिँ ऐन, नियम कानुन र यहाँको रहनसहनलाई राम्रोसँग अध्ययन गर्न पाउनुहुन्छ।
केही वर्ष दुःख गर्नु भए पछाडि तपाईँ स्वतन्त्र रूपमा, व्यक्तिगत रूपमा सक्षम बन्न सक्नुहुन्छ। तपाईँलाई अन्य जानकारीहरू पनि दिँदै जानेछु। हाम्रो च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला, हामीलाई हेर्दै गर्नुहोला। केही तपाईँका जिज्ञासाहरू भए, केही प्रतिक्रियाहरू भए यो भिडियोको तल लेख्न नभुल्नुहोला। हवस् त, नमस्ते। तपाईँलाई यदि यो मेरो अनुभव उपयोगी जस्तो लागेको छ भने सेयर गर्न नभुल्नुहोला। हवस् त, नमस्कार। विविध सूचना, मनोरञ्जन अनि जानकारीका लागि हामीलाई सब्सक्राइब गर्नुहोला।